जनैपूर्णिमा अर्थात् श्रावणी स्नान यही मिति 2083 भदौ 12 गते परेको छ। यस दिन हामीले के के गर्नुपर्छ, जनैपूर्णिमाको दिन गर्नुपर्ने विशेष कर्महरू के के हुन्छन्, श्रावणी स्नानको विधि के हो, जनै लगाउने विधि के हो, डोरो बाँध्ने विधि के हो र राखी बाँध्छौँ हामीले, यो राखी बाँध्ने चलन हो कि शास्त्रीय मान्यता हो, यी सबै कुराहरू हामी यो भिडियोको माध्यमबाट समेट्छौँ। हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर ज्ञान लिन सक्नुहुन्छ। जनैपूर्णिमा अर्थात् श्रावणी स्नान यही भाद्र 12 गते परेको छ। यस दिनको विशेष कर्म भनेकै नयाँ यज्ञोपवीत धारण गर्ने हो र सप्तऋषिहरूको पूजन गर्ने दिन पनि हो। त्यसैले यसलाई ऋषि तर्पणी पनि भनिन्छ। यस दिन हामीले सबैभन्दा पहिला बिहानै ब्रह्म मुहुर्तमै उठेर जलाशयमा, नदीमा गएर विभिन्न औषधिहरूको साथमा गोबर, माटो लगायतका विभिन्न औषधीय पदार्थहरू, दतिवन, अपामार्ग लगायतका वस्तुहरू लिएर जाने र श्रावणी स्नानको विधिद्वारा सम्पूर्ण स्नान गरेर आए पश्चात देवालयहरूमा, शिवालयहरूमा अथवा आफ्नै घरमा भए पनि वैदिक विधिद्वारा सप्तऋषिहरूको पूजा गरेर रुद्राभिषेक आदि कर्म गरेर विधिवत तरिकाबाट तन्तु देवताहरूको पूजा गरेर जनै मन्त्रणा गर्नुपर्छ। त्यस्तै गरेर जो यज्ञोपवीत धारण गर्छौँ रक्षासूत्र, त्यसको पनि अभिमन्त्रणा गर्नुपर्छ। सबै कर्म सकेपछि हामीले नयाँ यज्ञोपवीत धारण गरेर अनि रक्षासूत्र बाँध्नुपर्छ। विशेष आजको दिनमा हामीले गर्नुपर्ने कर्म यही रहन्छ। अब यसलाई कसरी गर्ने, कुन विधिबाट गर्ने त भन्दाखेरि हामीलाई स्वयं गर्न आउँदैन। जनै अभिमन्त्रण गर्नको निमित्त कुनै देवालयहरूमा, मन्दिरहरूमा अथवा कुनै गुरुजीहरूलाई भनेर, आफ्नो कुल पुरोहित गुरुजीहरूलाई भनेर हामीसँग भएको पुरानो जनै पनि र नयाँ जो हामीले बनाएका छौँ अथवा बजारबाट किनेका छौँ ती सबै जनैहरू अभिमन्त्रित गर्नुपर्छ। पोहोर गरेको छ भनेर अहिले नगरिकन राख्नु हुँदैन। प्रत्येक वर्ष अभिमन्त्रण गर्नुपर्छ, त्यसलाई अभिमन्त्रित गर्नुपर्छ। त्यसपछि हामीले त्यो अभिमन्त्रित जनैलाई नै धारण गर्नुपर्छ। विशेष हामीले आज जनै पूर्णिमाको दिनमा नयाँ यज्ञोपवीत लगाउनै पर्छ। यदि हामीले पुरानो जनै त्याग गरेनौँ, नयाँ यज्ञोपवीत लगाएनौँ भने हामी द्विज बन्न सक्दैनौँ। जसको व्रतबन्ध संस्कार हुन्छ ती सबैले आजको दिनमा जनै फेर्नै पर्छ, नयाँ लगाउनै पर्छ। अनि त्यसपछि बल्ल रक्षासूत्र बाँध्नुपर्छ। अब नयाँ जनै लगाउने विधि के हो, कसरी लगाउनु पर्छ त भन्दाखेरि सबैभन्दा पहिला पुरानो जनैलाई माला जस्तो बनाउने, त्यसपछि नयाँ यज्ञोपवीत लगाउने। नयाँ यज्ञोपवीत राम्रो तरिकाले लगाइसकेपछि बल्ल त्यो माला जस्तो बनाएकोलाई सिधै खोल्ने होइन, पुनः फेरि त्यसलाई यहाँ हात राखेर फेरि लगाएको जस्तो गर्ने अनि निकालिदिनुपर्छ। विशेष गरेर मन्त्र आउँछ भने मन्त्र पनि भन्नुपर्छ। नयाँ जनै लगाउने बेलामा यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज, यो मन्त्र भनेर लगाउनुपर्छ। अनि पुरानो जनै निकाल्ने क्रममा एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्ण तत्वात् परित्यागः गच्छ सूत्रं यथा सुखम, यो पढेर त्यसलाई निकालिदिनुपर्छ र शुद्ध पवित्र ठाउँमा नै त्यो खोलिएको जनैलाई पनि लगेर राखिदिनुपर्छ, जहाँ पाए त्यहीँ फाल्न मिल्दैन। त्यसपछि रक्षासूत्र बाँध्नको निमित्त रक्षासूत्र बाँध्ने मन्त्र छ। एन बद्धो बली राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षमाचलमाचलः। यसरी यो मन्त्र पढेर बाँध्नुपर्छ। अब रक्षाबन्धन कोसँग बाँध्ने? आफू स्वयंले बाँध्न त मिल्दैन। जनै त बरु मन्त्रिएको जनै छ भने गुरुजीहरूसँग लिएर अथवा मन्दिरमा मन्त्रणा गरिएको जनै हामीले लगाउन सक्छौँ।
तर जो यज्ञोपवीत डोरो बाँध्ने कार्यक्रम हुन्छ त्यो त कसैले बाँधिदिनु पर्यो। सबैभन्दा उत्तम आफ्नो घरको कुल पुरोहित गुरुजी हुनुहुन्छ, जो वैदिक मन्त्र पढेको हुनुहुन्छ, पढेको ब्राह्मण हुनुहुन्छ भने आफ्ना गुरुहरूद्वारा मन्त्रसहित त्यो यज्ञोपवीत बाँध्नुपर्छ, त्यो राम्रो हुन्छ। अब त्यो सम्भव छैन भने आफ्नो भान्जाहरू अथवा ज्वाइँहरू कुल परम्परा अनुसार जसरी सम्भव हुन्छ डोरो बाँध्नुपर्छ, रक्षासूत्र बाँध्नुपर्छ। त्यो रक्षासूत्रको अर्थ हो जुन सूत्र बाँध्नाले हाम्रो जीवनमा आइपर्ने विभिन्न प्रकारका कष्टहरूबाट हामीले मुक्ति प्राप्त गर्छौँ। यसमा विभिन्न पौराणिक कथाहरू छन्। यसमा बलिको र इन्द्रजीको पनि कथा आउँछ। रक्षाबन्धन बाँध्ने प्रक्रिया केवल गुरुले शिष्यलाई मात्रै भन्दा पनि पत्नीले पतिलाई बाँधेको पनि यहाँ विधि आउँछ। शची महारानीले इन्द्रजीलाई बाँधिदिएको विधि पनि आउँछ। र यसको अर्थ के हो त भन्दाखेरि जसको लागि हामीले रक्षासूत्र बाँधिदिन्छौँ त्यो व्यक्तिको रक्षाको लागि, कुनै पनि प्रकारको भय नहोस् भन्नका लागि रक्षासूत्र बाँध्ने हो, ब्रह्मसूत्र बाँध्ने हो। जो जनै छ, जनै पनि हामीले लगाउनुको अर्थ पनि त्यही हो, ब्रह्मसूत्र भनिन्छ जसलाई। त्यो अत्यन्त परम पवित्र हुन्छ, परमम पवित्रम भनिएको छ। त्यस्तो परम पवित्र ब्रह्मसूत्र हामीले धारण गरियो भने हाम्रो जीवनमा पनि कुनै प्रकारको भयहरू, दुःखहरू, कष्टहरू आउँदैन। तसर्थ जो द्विज हुनुहुन्छ, द्विजको अर्थ केवल ब्राह्मण मात्रै होइन, जसको दुई पटक संस्कार हुन्छ, दुई पटक जन्म हुन्छ, एउटा जन्म सँगसँगै र अर्को गुरुद्वारा ब्रह्मसूत्र धारण गराइदिएपछि द्विज भनिन्छ। दोस्रो पटकको जसको जन्म हुन्छ, ब्राह्मण, क्षेत्री, वैश्य, यी सबैले जनै धारण गर्नुपर्छ र सँगसँगै रक्षासूत्रको पनि बन्धन गर्नुपर्छ। यो ऋषि तर्पणी, श्रावणी, जनैपूर्णिमा विशेष गरेर यसको सङ्केत के हो, यो पर्व मनाउनुको अर्थ के हो त भन्दाखेरि विशेष गरेर वर्षायामको समाप्ति सँगसँगै अब चाडपर्वहरूको आगमनको सङ्केत गर्ने पर्व पनि यो जनैपूर्णिमा हो। यस दिन हामीले क्वाटी खाने गर्छौँ। यसको अर्थ के हो त भन्दाखेरि श्रावण मास पर्यन्त हामीले खेती किसानी गर्नुपर्छ, खेत रोप्न जानुपर्छ, चिसोमा जानुपर्छ, हिलोमा जानुपर्छ, शक्ति क्षीण भएको हुन्छ र त्यो पोसिलो वस्तु खाने दिन पनि हो। आजैका दिनबाट हिलोको कामहरू सकिएर अब पर्वतिर हामी अगाडि बढ्दैछौँ भन्ने सङ्केत पनि हो। त्यसैले आज विभिन्न 9 थरीका गेडागुडीहरूलाई क्वाटी बनाएर सुन्दर तरिकाबाट पकाएर खाने गर्छौँ। त्यस्तै गरेर आजैकै दिन हामीले सप्तऋषिहरूको पूजा गर्छौँ। त्यही भएर त ऋषि तर्पणी भनिएको छ। सप्तऋषिहरूको पूजा किन गर्छौँ त भन्दाखेरि हाम्रो मनुष्य चोला प्राप्त भए सँगसँगै हामी विभिन्न ऋणद्वारा ऋणी बनेका हुन्छौँ। विशेष गरेर तीनवटा ऋण हामीले सँगै लिएर आएका हुन्छौँ। एउटा देव ऋण, एउटा ऋषि ऋण, एउटा पितृ ऋण। यो तिनैवटा ऋणबाट उऋण हुनको लागि हामीले ऋषि तर्पणीमा अर्थ हुन्छ ऋषिको लागि तर्पण गर्ने। बिहान जो स्नानादि कर्महरू सकिएपछि हामीले सबैभन्दा पहिला देवतालाई तर्पण दिन्छौँ, अनि ऋषिहरूलाई तर्पण दिन्छौँ र हाम्रा मातापिताहरू दिवंगत हुनुभएको छ भने पितृका लागि पनि तर्पण दिन्छौँ। यसरी तिनैवटा ऋणबाट उऋण हुनको लागि तर्पण गरेर मात्रै जनै अभिमन्त्रण गर्ने कार्यमा हामी सहभागी हुन्छ। त्यसैले आजको दिनलाई ऋषि तर्पणी पनि भनिन्छ। यो विशेष पर्व पनि हो। विभिन्न समुदायहरूमा, जस्तै नेपालकै अन्य समुदायहरू, नेवार समुदायहरूमा पनि विभिन्न पर्वहरू मनाउने गरिन्छ आजको दिनमा। त्यस्तै गरेर हाम्रै नेपालमा पनि र विशेष गरेर भारतमा राखी बाँध्ने चलन पनि छ, जो परम्परागत हिसाबले, शास्त्रीय हिसाबले नेपालमा चलेको धेरै समय भएको छैन, किन शास्त्रीय प्रमाणहरू त्यति धेरै प्रशस्त मात्रामा छैनन् र त्यसलाई हुँदैन भन्ने निषेध पनि छैन। एउटा आत्मीयताको प्रतीक पनि हो। श्रीमतीले श्रीमानको निमित्त बाँधिन मिल्ने र ब्राह्मणले शिष्यलाई बाँधिन मिल्ने, त्यही प्रतीकको रूपमा हामीले राखी पनि बाँध्ने गर्दै आएका छौँ। विशेषतः नेपालको पनि तराई भूभागमा र भारतमा विशेष गरेर दाइले बहिनीलाई, बहिनीले दाइलाई, दिदीले भाइलाई, भाइले दिदीलाई यसरी आपसी प्रेम सद्भावको वृद्धिका लागि राखी बाँध्ने पनि चलन हुन्छ। हामी जुन राखी बाँध्छौँ अथवा रक्षासूत्रहरू बाँध्छौँ त्यसमा हामीले विशेष ख्याल गर्नुपर्ने कुरा के हो त भन्दा सिधै बजारबाट किनेर ल्याएर कुनै पनि वैदिक मन्त्रद्वारा अभिमन्त्रित नगरिकन, सविधि अभिमन्त्रण नगरिकन सकेसम्म नबाँध्नु राम्रो हुन्छ। जुन हामीले रक्षासूत्र बाँधेका हुन्छौँ त्यो सूत्रद्वारा हाम्रो रक्षा होस् भन्नका लागि बाँधिएको हुन्छ भने त्यो रक्षार्थ वैदिक मन्त्रद्वारा अभिमन्त्रित गरियो भने मात्रै हुन्छ। वैदिक मन्त्रले मात्रै हामीलाई रक्षा गर्न सक्छ। तसर्थ वैदिक मन्त्रले पहिला अभिमन्त्रण गर्ने अनि मात्रै बाँध्ने काम गर्नुपर्दछ। यसरी बाँधिएको रक्षासूत्रले हामीलाई सबै प्रकारको भयबाट रक्षा गर्छ र जुन रक्षासूत्र हामीले बाँधिएको हुन्छ त्यसलाई सम्भव हुन्छ भने एउटा हाम्रो परम्परा पनि छ, गाई तिहारसम्म राख्ने र त्यसलाई गाई तिहारको दिनमा खोलेर लगेर गाईको पुच्छरमा बाँधिदिने। जुन कार्य गर्नाले हाम्रो प्रचलन पनि छ, मान्यता पनि छ कि गौमाताले जसरी हामीलाई वैतरणी तार्नुहुन्छ त्यसरी नै यो रक्षासूत्रको माध्यमबाट हामी पनि यो भवसागरबाट तरौँ भन्ने भावको साथमा त्यो रक्षासूत्रलाई लगेर गाईलाई बाँधिदिने चलन पनि छ। यी विशेष नियमहरू विशेष तरिकाबाट यदि हामीले श्रावणीको स्नान, त्यस्तै गरेर नवयज्ञोपवीत धारण र डोरो बाँध्ने यानि कि रक्षासूत्र बाँध्ने काम गर्छौँ भने हाम्रो जीवनमा पनि सबै प्रकारको भयबाट, सबै प्रकारको दुःखबाट मुक्ति प्राप्त हुन्छ, विशेष आशीर्वाद प्राप्त हुन्छ। तसर्थ हामी सबैले यो श्रावणी जो जनै पूर्णिमाको दिन छ, यो जनै पूर्णिमाको दिनमा सबै प्रकारका संस्कार सहित नवयज्ञोपवीत धारण र रक्षासूत्र बाँधेर यो पर्वलाई मनाऔँ र सँगसँगै क्वाटी आदि जो विशेष प्रकारका शक्तिशाली गेडागुडीहरू छन् तिनीहरूलाई पनि यथाशक्य खाएर यो पर्वलाई खुसियारी र उल्लासको साथमा मनाउँदै अब आउने बिस्तारै क्रमसँग विभिन्न चाडपर्वहरू आउँछन् र विभिन्न चाडपर्वहरूको पनि आनन्दको अनुभूति गर्नुहुन सबै सबै भगवानका भक्तजनहरूमा विशेष अनुरोध गर्दछु। जय श्री राधे श्याम।